ए हिमालको बा, हिमालको बा,
अनि सक्यो त तेरो भगवान्सँगको सबलाई जपन।
के को मेरो मात्रै जपना तपना हुनु नि, यो घरको सबैलाई भगवानले रक्षा गर्नुन् भनेर गरे नि।
ल माने मैले जित्यौ तिमीले। अब यो हामी सबैको रक्षाको लागि गरे पूजा सकियो।
सक्यो। अनि हिमाल सुतिरहेछ कि उठिसक्यो?
खै उठ्यो कि सुत्यो थाहा चाहिँ भएन। अलिकति त्यहाँ गाई गाई कोसँग बोले जस्तो त लागेको थियो, उठ्यो होला।
होइन, एकै बिहान त्यहाँ गाई गर्नलाई को आइपुग्यो त?
अब को हुनुपर्छ गफ गर्नलाई बिहानै को आउँछ र? त्यही मोबाइलमा गफ गर्छ, सबै ती हुन्छ, हो हल्ला ती हुन्छ। अनि
हाम्रो पालामा माइतीको सन्चो बिसन्चो थाहा पाउनलाई एक महिना लाग्थ्यो, अहिले त मोबाइलले तुरुन्त तुरुन्तै थाहा हुने। हामी त कस्तो भाग्यमानी समयमा जन्म्यौँ है बुढा।
हात तेरिका के को भाग्यमानी जमाना जन्मिनु नि, बरु अहिले भाग्यमानी भन्न, सबै चिज देखाएर मरिने भयो।
त्यो त हो, ऊ बेलामा बिहान घाम झुल्किनुभन्दा अगाडि सोत्तरको भारी ल्याइसक्नु पर्थ्यो, गोठै थर्किने गरी घाँसको भारी ल्याउनु पर्थ्यो। अब पकाएर खुवाउनु पर्यो, बालबच्चा भकाएर सोहोर घाँस सोत्तर, बाबा त्यो सम्झिँदाखेरि त मलाई त बुढा काली नै लाग्छ भने।
अब उस जमानामा दुःखका दिन भए पनि समय राम्रो थियो क्या। आफ्नै बारीको अर्ग्यानिक खानेकुराहरू, गाई गोबरका मल हालेका राम्रा स्वास्थ्यवर्धक खानेकुरा खान पाइन्थ्यो। अब अहिले हेर, सबै तरकारीमा विषादी हालेर खाइ नसक्नुहुन्छ, रोग लाग्ने, ब्याध लाग्ने, मान्छे थोरै पैसाका लागि कति गति छाडेका, कति स्वार्थी भन्। अनि आफै भन् त, त्यो जमाना राम्रो छ कि यो जमाना? हँ?
त्यही त, न बाटोघाटो बनाएको थियो। अब गाउँघरमा कोही बिरामी पऱ्यो भने नि उलिन काठ खोजेर त्यसमा हालेर बिरामी उहाँ काठमाडौँ पुर्याउनु पर्थ्यो, कति दुःख थियो। तर अहिले त गाडीहरू पनि सजिलैसँग गाउँ गाउँमा आउँछन्, बिरामीहरूलाई नि सजिलैसँग अस्पताल पुर्याउँछन्।
ल भन आफै, अब त्यो जमाना राम्रो कि यो जमाना?
अब समय ऊ बेलाको राम्रो हेर्नु, अब यी चिल्ला गाडीहरू मोबाइलहरू देख्दाखेरि विकास चाहिँ यो बेलाको ठिक छ, राम्रो
ल ठिक छ, यो पनि कुरो ठिकै हो। अब एउटा कुरा सुन, म आज ऊ त्यो पारिपट्टि गाउँमा हिँडेको, मलाई भात नपकाउनु, म उतै खाने गरी जान्ला।
होइन? कसकोमा जान लाउनु भयो पारी गाउँ भातै खाने गरी?
उही क्या त माझा गरे देवराज के, त्यसैकोमा जान लाग्यो।
ए किन बोलाएछन् त तिनले भातै खाने गरी?
अब छोराको बिहे गर्ने बेला भयो, त्यो देवराजलाई मैले एउटा असल केटी छ भने हेरिराख है र मलाई खबर गर भनेको थिएँ। केटी राम्री छ, भेटियो, हेर्न आइज नि त भनेर खबर गर्यो, यतै भात खाने गरी आइज भने हुनाले जान लाग्यो के।
ल ल, केटी कस्ती छ, कुल खानदान, फेरि कठा पाइले नि हुन सक्छ नि, राम्रोसँग हेर्नु केटीलाई।
ल ल, यो सबै मलाई थाहा छ, के भन्नुपर्छ के गर्नुपर्छ त्यो म आफै विचार गरौँला। कुल खानदान होइन, त्योभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ केटी असल राम्रै स्वभावकी हुनु पर्यो।
ल ल जानुहोस्, बेलैमा खोज खबर गरेर घर फर्किनुहोस् है।
तेरिका के भनेको होला, घर फर्किन्न होला त, म उतै बास बस्ने गरी जान लाग्या हो, काम सकेपछि त आइहाल्छु नि। ल म गएँ है।
ल ए भगवान, मलाई राम्री बुहारी परोस् है, रक्षा गर्नु है भगवान।
ओहो नमस्ते ठुल्बा, नमस्ते।
नमस्ते नमस्ते सुदीप, कता हिँडिस् बिहान बिहानै?
कता हुनु नि ठुल्बा? यसो बिहान बिहान मर्निङ वाक हो कि?
ए यो बिहान बिहान हिँड्नेलाई मर्निङ वाल भन्छन्, मैले त बिहानै सोतर वाल गरिसकेँ।
कस्तो सोतर वाक भनेको ठुल्बा, मैले त कुरो बुझिनँ नि।
ए कस्तो हुनु नि, बिहानै गएर एक भारी सोतर लिएर आइसकेँ भने क्या।
ओहो ठुल्बा, यो उमेरमा पनि सोत्तरको भारी ल्याउनुहुन्छ है?
ल्याउँछु बाबु ल्याउँछु, यो उमेरमा बुढो भए पनि दुई चार बस्तु बाउ पाल्छु के।
ठुल्बा पनि सुरुक्क लाएर काठमाडौँमा गएर दाजुभाइसँग आनन्दले नबसेर बुढेसकालमा गाउँमा के दुःख गर्न मन लाग्यो होला?
म त 2 दिन पनि अडिन सकिनँ त्यो सहरमा। मान्छेको भिड हेर न, मौरीको गोलो जस्तो, धुवाँ धुलो फोहोर। त्योभन्दा त हाम्रो यही गाउँ पखेरै ठिक छ बाबु।
त्यसो भनेर कहाँ हुन्छ ठुलोबा, भविष्य त बजारमै छ, यहाँ गाउँमा त केही हुनेवाला छैन।
के रे के रे, गाउँमा केही छैन रे?
हो नि, के छ र यहाँ?
किन छैन? यति सुन्दर प्रकृति छ, उर्वरा माटो छ, मानव रोप्दा मुरी फल्छ, त्योभन्दा अरू के चाहियो?
खेतीपातीले मात्रै त भएन नि ठुलोबा, बाटो राम्रो हुनु पर्यो, यहाँका स्कुल राम्रो हुनु पर्यो, सेवा सुविधा पाउनु पर्यो, अनि पो गाउँ राम्रो हुन्छ त।
चिल्ला बाटाघाटाले मात्र के हुन्छ र? अनि कहाँ पाइन्छ र खानेकुरा राम्रो? एक गिलास दुध खानु पर्यो भनेर किनेर लिएर आएको त चौलानी जस्तो, हाम्रो यहाँ गाउँघरको दुध अमृत जस्तो, त्योभन्दा अरू के चाहियो?
त्यो त हो ठुलोबा, त्यही भएर मैले पनि काठमाडौँको दुधै खान छोडिदिएँ।
अनि त्यो बजारको तरकारीको कुनै स्वादै छैन, त्यो विभिन्न विषादी हालेर लिएर आएको तरकारी होला। हाम्रो गाउँमा जस्तो गाईबस्तुको मल हालेर बनाएको तरकारी कति स्वादिलो हुन्छ भन त।
हो ठुलोबा हो, तपाईँको कुरा त सोह्रै आना सही हो।
के को हो ठुलो बा हो नि, तिमीहरू गाउँमा बसेर खेती गर्दै भएदेखि यो दिन देख्नै पर्दैन थियो।
यहाँ भने जस्तो काम गर्न सकिँदैन ठुलोबा, खेतीपाती गर्न आफूलाई आउँदैन, कोदाली त उचाल्नै सक्दैन, अनि के अरू बस्ने यहाँ?
यो तेरो गल्ती होइन, यो गल्ती तेरो बाउको हो। ऊ बेला एउटा सिनको भातमा लगाएन, अब अहिले एक्सर्साइज र फेक्सर्साइज भनेर डाँडा काँडा दौडिया छ। अहिलेको आएर कोदाली खन्न आउँदैन रे तँलाई पाजी।
ल ल ठुलोबा, सकिँदैन त के गर्नु अब? अब केही समयपछि तपाईँको घरमा आएर लोकल भैँसीको दुध खाएपछि अनि कोदाली हान्न सकिन्छ कि?
ल ल बाबु आइज एक दिन, अनि बाउलाई पनि मिलाएर लिएर आइज है।
ल ठुलोबा, मलाई चाहिँ हतार छ, म चाहिँ लागेँ।
हिजोको चल्लो मलाई ज्ञान दिन्छ, आछ्यौँ खाएँ पाछ्यौँ खाएँ झुसे बारुलो।
मकै सुकाइछे, पहिले मेरो भाग्य सुकाए, अहिले मकै सुकाइछे। ओए कपिला, कपिला बाहिर जा।
यहाँसम्म गएको छ। आज पनि फेरि रक्सी पिएर आउनुभयो।
हो पिएर आए, आज पनि पिएँ, भोलि पनि पिउँछु, पर्सि पनि पिउँछु। मैले खाएको रक्सीले तँलाई किन टाउको दुख्यो?
मलाई टाउको दुखेको होइन क्या बुढा, तपाईँलाई जति सम्झाए पनि हुँदैन। भोलि पर्सि कलेजो ड्यामेज भयो भने के गर्ने?
चुप लाग, धेरै ज्ञान नदे। दिने भए एउटा बच्चा दे, त्यसपछि रक्सी पनि पिउँदिनँ, तैँले जे भन्छस् त्यही मान्छु।
मैले चाहेर नदिएको होला कि, बिहे भएको यत्रो वर्ष भइसक्यो, मलाई पनि त बच्चा खेलाउन मन छ नि।
अनि मन भएको भए खुरुक्कै एउटा बच्चा पाइदियो नि त, टन्टै साफ।
मैले कसरी पाउने? सारा ठाउँमा चेकअप गराइसकेँ, डाक्टरले ममा खराबी छैन भन्छ। बरु एकपल्ट श्रीमानलाई लिएर आउनु भन्नुभएको थियो डाक्टरले, हजुर नै जानु मान्नुहुन्न।
किन जाने म चेकअप गराउन? त्यो डाक्टरलाई चेक गर्नै आउँदैन। समस्या ममा होइन, तँमा छ। त्यसैले तेरो कोखमा बच्चा दिन्न, बुझिस्?
त्यस्तो नभन्नुहोस् न हजुर, डाक्टरले मेरो रिपोर्टमा सबै राम्रो छ भनेको छ। खराबी ममा होइन, तपाईँमा छ।
के रे के रे, अझ धेरै बोल्छस्? चोर चोर उसैको ठुलो स्वर, एकछिन पखाइ प्रब्लम कसकोमा रहेछ म देखाउँछु।
के भयो?
किन पिट्न आँट्नु भएको?
ए देवी, त बिचमा नआइज, मेरो घरको कुरोमा तागु नअडा। जुन बाटो आएछस् त्यही बाटो लाग।
यो तपाईँको निजी मामला होला, तर कसैको ज्यानै तलमाथि हुने कुरामा म कसरी चुप लाग्ने? म चुप लाग्नेवाला छुइनँ र म बाटो पनि लाग्नेवाला छुइनँ, बुझ्नुभयो?
यो मेरो निजी श्रीमती हो, त्यसमाथि पनि चार भन्ज्याङ गाजा बाजा बजाउँदै लिएर भित्र आएको। अब यसलाई मैले कुटौँ कि पिटौँ कि तँलाई के मतलब, त आफ्नो बाटो लाग।
अनि त्यत्रो तामझाम गरेर श्रीमती लिएर आएको हाँसी खुसी जिन्दगी जिउनको लागि हो कि पिट्नको लागि हो?
हाँसी खुसी जिउने वातावरण त यसले बनाउनु पऱ्यो नि घरमा। पहिले यसलाई भन् मैले मागेको कुरा दिएँ भनेर।
अनि भाउजू के माग्नु भएको थियो र दाइले?
के माग्नु र नानी, बच्चा चाहियो अरे, मैले मात्रै चाहेर नहुने रहेछ।
त्यो त हो भाउजू। अनि डाक्टरले के भन्नुभएको छ त?
के भन्नु र नानी, मेरो त सबै रिपोर्ट नर्मलै रहेछ। उहाँलाई नै एकचोटि चेकअप गर्न ल्याउनु भन्नुभएको थियो डक्टरले। त्यही भएर मैले एकचोटि डक्टरकोमा जाऊँ भनेको, रिसाएर सब यो गर्नुभयो।
भाउजूले ठिकै भन्नुभएको रहेछ त दाइ। यहाँ घरमा यत्रो ठुलो रनाको मचाउनु भन्दा त बरु डाक्टरकोमा गएर चेकअप गराएको भए के उपाय पत्ता लाग्थ्यो कि?
चुप लाग देवी, त दुई चार क्लास के पढे भन्दैमा यहाँ आएर महारानी नभन्। यहाँ आएर मेरो बुढीलाई भड्काउने कोसिस नगर, त आफ्नो बाटो लाग भनेको सुनिनस्?
नानी, दाइलाई जति सम्झाए पनि अहिले फाइदा छैन, तपाईँ घर जानुहोस्।
पहिला दाइले मेरो शर्त मान्नुभयो भने मात्र म बाटो लाग्छु।
तेरो शर्त मान्नु छैन मलाई, बरु म आफै हिँडिदिन्छु तिमीहरूको यो प्रवचन सुन्नुभन्दा।
देख्नुभयो त मेरो श्रीमानको हालत। माइत जाऊँ भने पनि 2-4 दिन राख्यो, त्यसपछि गएर घरको न घाटको भयो भने नानी के होला?
पिर नलिनुहोस् भाउजू, एक दिन हामी सबैजना मिलेर दाइलाई सम्झाएर हस्पिटल लगाउँला नि। अझै चिन्ता नलिनुहोस् न, म छँदैछु नि। भाउजू म अहिले जान्छु, के पऱ्यो भने खबर गर्नुहोस् न है।
हस् नानी।
हस् भाउजू।
मुरली काकी, ए मुरली काकी,
होइन, किन कराउँछ यो रहने कानको जाली नै फुट्ने गरी? के भयो तँलाई?
मलाई के चाहिनु नि, एउटा प्रश्नको जवाब चाहियो।
दिउँसो दिउँसो जाँड धोकेर आउँछ, अझ जवाफ चाहियो भन्छ। के जवाफ चाहियो भन्?
अनि काकी, तिम्री त्यो छोरी देवी के न्यायाधीश भइसक्यो कि हो र?
होइन है रहने, जाँडले तेरो दिमाग छोडेको छैन कि क्या हो? अब देवी भर्खर त 12 क्लासमा पढ्दैछ, कहाँ न्यायाधीश हुनु अहिले?
त्यसो हो भने त्यही 12 क्लासको पढाइलाई ध्यान दिई भन तिम्रो छोरीलाई। अर्काको घरमा गएर न्यायाधीश बनेर न्याय दिनु पर्दैन।
होइन, के भन्छ यो? कसो घरमा गएर के न्यायाधीश बनिछ?
मेरो घरमा तिम्री छोरी न्यायाधीश, बुढाबुढीको कहिले झगडा पर्ला र त्यहाँ आएर न्याय गरौँला भनेर चियो चर्चो गर्न छोडिदिई भन तिम्रो छोरीलाई।
अब अरू केही काम नपाएर मेरो छोरीले तँ जस्तो जड्याएको घरमा गएर चियो चर्चा गरेर बस्नुपर्छ होला नि। बढी कुरा गर्दो रहेछ जड्या, जाँड खाएर स्वास्नी कुटेर बसेको थियो होला। मेरी छोरी आएर सम्झाउन थाल्यो होला, त्यही भन्न खोजे होलास् नि, होइन? त्यही कुरालाई लिएर मसँग सिँगौरी खेल्न नआइज है, तेरो नली खुट्टो सुट्टो ठनक्कै भाँचिदिउँला नि फेरि। बढी जान्ने हुँदो रहेछ।
मेरो नली खुट्टा भाँच्ने होइन काकी, तिम्री छोरीलाई सम्झाउ पहिला। न्याय नै दिनु छ भने देशमा यत्रो ठुलो सहकारी घोटाला काण्ड छ, भुटानी शरणार्थी काण्ड छ, निर्मला हत्याकाण्ड छ, त्यहाँ गएर न्याय दिई भन।
यहाँ जाँड खाएर जे मन लाग्यो त्यही नबोल है। त्यो सबै हेर्नलाई त सरकार छँदैछ नि, मेरो छोरीले किन हेर्न पर्यो?
हो त्यस्तै हो काकी, मेरो बुढीलाई हेर्न पनि म छु यहाँ। त्यसैले मलाई दूर दूरसम्म यो गाउँका कसैको सहाराको आवश्यक छैन। कुरो बुझ्यौ तिमीले? ल त्यसो भए अहिले म जान्छु, फेरि दोबारा आउनु नपरोस् काकी, बुझ्यौ?
आमा, उता त्यत्रो काण्ड मचाएर फेरि रन्का यता आइपुग्नु भएछ।
दिउँसो दिउँसो जाँड धोकेर मुन्ड्या थियो, अनि फेरि उता चाहिँ के काण्ड मचा छ?
के हुनु नि आमा, त्यत्रो ठुलो चिरपटले हान्न लाग्नु भएको रहेछ भाउजूलाई। धन्न म समयमा पुगेँ अनि चिरपट समाउन भ्याएँ।
पहिला त त्यो रहने पनि सिधा थियो, जाँड रक्सी केही खाँदैन थियो। पछि त्यसलाई कसले कसले कान भरिदिएछन्, त्यसपछि बिग्रिन थालेछ। अनि किन कुट्याएर छ बुढी चाहिँलाई?
के हुनु नि आमा, त्यही बच्चा नभएको न्युमा नि भाउजूको रिपोर्ट त सबै नर्मल छ अरे, तर डाक्टरले दाइलाई चाहिँ चेकअपको लागि बोलाउनु भएको रहेछ। अनि अब त्यही न्युमा हेर्नुहोस् कस्तो झगडा भयो। अब भाउजूको रिपोर्ट सबै नर्मल छ भन्ने कुरा थाहा भएपछि कमसेकम दाइ डाक्टरकोमा चेकअप गर्न गएको भए हुँदैन थियो त?
हेर त्यो ज्यान माराले त्यो बुहारीलाई झन्डै मारेनछ नि। त्यस्ती सावित्री जस्ती बुहारी त्यो भस्मचुरलाई परेर माल पर चाल पाए पो।
त्यही त आमा, भाउजू कति सोझो हुनुहुन्छ अनि दाइ चाहिँ कस्तो दानव जस्तो हुनुभएको है आमा।
त्यही त नानी, अनपढ पनि होइन त्यो, त्यत्रो पढा लेखा मान्छे भएर पनि कस्तो बुद्धि नभएको गोरु रहेछ त्यो।
त्यही त आमा, के हो के हो, कस्तो बुझ्नै गाह्रो।
तिमी चाहिँ जड्यासँग धेरै मुखमुखै नलाग है, पागल छ त्यो बच्चा, फेरि फ्याट्ट के गरिदियो भने।
तपाईँ पिरै नलिनुहोस् न आमा, तिनले मलाई के पनि गर्न सक्दैनन्। अब आफ्नै अगाडि अत्याचार भएको म त हेरेर बस्न सक्दिनँ। सके आफूले सम्झाउने हो, नसके प्रशासनलाई भए पनि खबर गरेर दोषीलाई सजाय दिने नै हो। हस् आमा, मलाई पढ्नु छ, म भित्र गएँ है।
ल सही कुरा गरे मेरो छोरीले। मेरो छोरा नभए पनि छोरोभन्दा पनि हिम्मतवाली छोरी पाएकी छु मैले। हे भगवान्, यसलाई ज्वाइँ पनि यस्तै परोस् है।
हो नि, तैँले भर्ने बित्तिकै पर्छ त्यो डिबी हो कि सिबी, तैँ जस्ता 4-5 लाखले भरेछन्। अब मलाई पर्छ भने त दङ्ग परेर बस। अब
ओ कमन मदर, त्यो 4-5 लाखले त टाइम पास गर्नलाई मात्रै भरेका हुन् के। यो डिबी पढ्ने भनेको त म जस्तो ट्यालेन्ट अनि भाग्यमानीलाई हो नि।
मैले पत्याइहालेँ नि, तैँ छस् ट्यालेन्ट, तैँ छस् भाग्यमानी। जब केटी खोज्या त 1 वर्ष भइसक्यो, अहिलेसम्म एउटा केटीले पत्याएको होइन तँलाई। पर्यो तँलाई डिबी।
त्यो त मलाई अमेरिका जान लेखा छ के आमा, त्यही भएर यो बिहे जस्तो झिना मसिना कुरामा अल्झाएर यसलाई नेपालमा सडाउनु हुन्न भनेर भगवान्ले नै बालाई मेरो लागि केटी फेला नपारिदिएका हुन् के।
ए तँलाई बिहे गर्ने कुरा भने झिना मसिना कुरा हो?
झिना मसिना कुरा त हो नि आमा, त्यो जब बिहे गरेर कुन ठुलो कुरो हो र, कुन सा राज्य नै जित्नुपर्ने हो र?
ए बाबा, राज्य नजिते पनि मन त जित्नु पर्ला नि।
जब मन जित्नु कहाँ, राज्य जित्नु कहाँ? अनि आमा, राज्यभन्दा मन ठुलो हो र?
हो नि बाबु, राज्यको त सिमाना हुन्छ, सीमित क्षेत्रफल हुन्छ, अनि मनको न सिमाना हुन्छ न क्षेत्रफल हुन्छ। अनि त आफै भन् त, मन ठुलो कि राज्य ठुलो?
हो बुढी माउ हो, तपाईँले नै जित्नुभयो। अनि आमा, बा मेरो लागि साँच्ची नै बिहे गराउनु भनेर केटी खोज्न जान लाग्नु भयो हो र भने?
तँलाई बिहा गर्ने कुरा नि ख्याल ख्याल जस्तो लाग्यो। तेरो बा साँच्चै नै जानुभएको हो केटी हेर्नलाई।
ओहो, खत्तमै भयो नि, आफू ताक्छु मुढो बन्चरो ताक्छ घुँडो भने जस्तै भयो नि आमा।
केही खत्तम भएको छैन बाबु, बन्चरोले मुढो ताक्या हो, त मूर्खले चाहिँ घुँडो र मुढो छुट्याउन सकिनस् क्या? धेरै उखानबाजीको कुरा नगर्दा तेरो बाले खोजे जस्तो केटी फेला पार्नुभयो भनेदेखि बिहे गर्नुपर्छ, कुरा बुझिस्?
खै बुझ्या भन्ने कि नबुझ्या भन्ने, अलि तनाव भयो आमा।
तँलाई मात्रै हुन्छ तनाव, हामीलाई चाहिँ तनाव हुँदैन।
ओहो, तपाईँलाई चाहिँ के तनाव भयो नि फेरि?
किन तनाव नहुने भन् त?
त एक्लो भएको छोरा पनि विदेश जान्छु भनेर भन्छस्, अनि यो घरमा चाहिँ टुलटुल हामी बुढाबुढी मात्रै बस्ने। बुढेसकालमा बिरामी हुँदाखेरि तातो पानी तताएर कसले दिन्छ हामीलाई? यो
ल आमा पनि म कहिल्यै नफर्किने गरी जान लाग्या हो र भन्या। पहिला म अमेरिका जान्छु, त्यसपछि तपाईँहरूको पनि भिसाको प्रोसेस गर्छु, अनि त्यसपछि आफ्नै हातले कार चलाएर सरर तपाईँलाई र बालाई अमेरिका घुमाउँछु, बुझ्नुभयो?
बुझ्न परेको छैन हामीलाई। अनि तेरो त्यो अमेरिका समरिका नि हामीलाई घुम्न परेको छैन। आफूलाई त बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यो हातले सधैँभरि नेपाल लेख्न पाइयोस्, बुझिस्?
ए हो र आमा, यो हिमाल देख्ने कुरा त ठिक छ, तर यो नेपाल लेख्ने कुरा चाहिँ अलि चित्त बुझेन। तपाईँलाई त लेख्नै आउँदैन, कसरी लेख्नुहुन्छ नि?
चुप लाग, तैँले लेख्न पढ्न जानेर के गरिस् भन् त बाबु? नेपाल लेख्न छोडेर अमेरिका लेख्न थालिस्। कमसेकम अक्षर नचिनेर अक्षर पढ्न नसके नि मैले त कमसेकम नेपाल भन्न त जानेको छु नि बाबु।
सक्नुहुन्छ आमा, सक्नुहुन्छ, मैले माने तपाईँलाई।
तैँले नमानेर सुख पाउँछस् त? तेरो जस्तो अङ्ग्रेजी मलाई पनि आउँछ। I talk English very very यत्रो ठुलो इङ्ग्लिस। Understand use guys.
Understand रे। अनि आमा, यो बिग इङ्ग्लिस भनेको चाहिँ के हो नि फेरि?
Be English भनेको यत्रो यत्रो इङ्ग्लिस आउँछ भनेको के? दुईटा भैँसीको नौनी घिउ हुँदैन त्यति नै के? त आफै मिलाएर बुझ्न। अब मलाई केही कुरा पनि थाहा छैन तेरो। खुरुक्क एउटा बुहारी ल्याइदे, एउटा नातिनी जन्माइदे, म त्यही हेरेर बस्छु। त अमेरिका जा कि अफ्रिका जा, मलाई केही मतलब छैन है बाबु।
ए तपाईँलाई त्यसो भए बुहारी र नाति नातिना भएपछि म चाहिँ नचाहिने होइन त अब?
अब किन चाहियो त भन् त? सबभन्दा ब्याज प्यार हुन्छ भन्ने सुने छैनस् तैँले?
ओके आमा, ओके, हजुरले जे भन्नुभयो त्यही मान्छु। Okay, now come on, smile. Yes, that's like my mother, I love your style. अनि आमा, एकछिन म गाउँ डुलेर आउँछु, अनि त्यसपछि कुरा गरौँ है त। ओके, बाई आमा, लभ you.
बल्ल भने मेरो छोरो लाइनमा आयो। कहिलेकाहीँ सिधा औँलाले घिउ आएन भने पनि अम्लो बाङ्ग्याउन जान्नु पर्ने रहेछ।
सुन्यौ तारा, सुनको भाउले त आकाश छोइसकेछ, 1,60,000 कटिसकेछ। यस्तै पारा हो भने 2 लाख कट्नु बेर छैन।
पुगे पुगोस् न त। ऊ बेलामा सुन किनेर राखौँ बुढा भन्दा कानमा बतास लाउनु भएन। अब छोराछोरीको बिहेमा तिर्नु होला नि 3 लाख तोला।
हो बुढी हो, तिमीले भनेको पनि हो, मैले सुनेको पनि हो, तर मलाई के थाहा यसरी वात्तै आकाशै चुम्ला सुनले भन्ने कुरा।
त्यही भएर कहिलेकाहीँ श्रीमतीले भनेको कुरा नि मान्नुपर्छ क्या। हजुर आफै जान्ने हुनुहुन्छ, त्यही भएर कहिलेकाहीँ दुःख पाउनुहुन्छ क्या।
होइन, मैले तिमीले भनेको के कुरा मानिनँ, सबै कुरा त मानेको छु के रे यो सुनको कुरा बाहेक। त्यति बेला अलि व्यवहार गोलमाल थियो के, कुरै बुझ्दिनँ भने।
हो, यो घरमा भित्रेको 30 वर्ष भइसक्यो, हजुरको व्यवहार सधैँ गोलमाल, कहिले हुने हो मालामाल।
भो डाइलग नछोड तिमीले पनि। मैले सधैँभरि गोलमाल गर्ने भएदेखि यत्रो घर जाए जेठा जोड्न सक्थेँ होला। यता सुन्न तारा, आफूसँग जे छ त्यसैमा खुसी हुनुपर्छ। कुरो बुझ्यौ नि? कुरो त्यही हो।
म पनि कहाँ दुःख पाएँ भनेर गाउँभरि रुँदै हिँडेकी छु र।
नमस्कार है सबैलाई नमस्कार।
नमस्कार। बस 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 रामप्रसाद बस, यता बस ल ल ल बस।
बस्नु बस्नु बस्नु।
आइया। अनि रामप्रसाद, के छ तेरो हालखबर?
गजब सन्चै छ,
अनि दाइ, धेरै वर्षपछि पो दर्शन पाइयो त, सन्चै हुनुहुन्छ हजुर?
एकदम मलाई सन्चो छ। अब यता नआएको पनि 5-5 वर्ष भइसकेछ। बेला बेला यो देवराजलाई त म भेटिरहन्थेँ, नभेटेको त सिर्फ बहिनीलाई मात्रै हो।
तारा, यो यता नआएको मात्रै हो, हामी त बेला बेलामा भेटिरहन्थ्यौँ।
अब यो यत्रो समयमा घरमा आछ, यसलाई त चिया त खुवाउनै पर्यो। जाऊ त मिठो चिया बनाएर ल्याऊ।
हस्, म बनाइहाल्छु नि। कालो खाने कि दुधको?
यतिका वर्ष त दुधको चिया पियो, अब यो रामप्रसाद आएको बेलामा के कालो चिया पिउनु, ल्याउन बाक्लो दुधै दुधको चिया कि कसो रामप्रसाद?
हो हो, ठिक भनिस्, दुधकै खाउँ बहिनी।
हस्, म लिएर आइहाल्छु।
अनि रामप्रसाद, अनि घरतिर भाउजू बाबु सबैलाई सन्चै छ नि?
अहिलेसम्म त राम्रै छ। अनि यता चाहिँ कस्तो छ नि, सबैलाई राम्रै छ?
पशुपतिनाथको आशीर्वादले अहिलेसम्म सबैलाई कुशल मङ्गलै छ। अनि रामप्रसाद, छोराको बिहे साँच्चीकै गर्ने हो नि?
भने के कुरा गर्छ हौ यो? अब बिहा नगरेमा त्यति टाढादेखि म यहाँ किन आउँथेँ? अब कुरा मिल्यो भनेदेखि त यो यसपालिको लगनमा सट्टै छोराको बिहे गरिहाल्ने हो। बरु एउटा कुरा चाहिँ भन्न, केटी चाहिँ कस्तो खोजेर छ?
खोज्न त मैले राम्रै खोजेको छु, अब तँलाई कस्तो लाग्छ कुन्नी, तैँले चित्त बुझाउने होस् कि होइन? तेरो लागि बुहारी कोहिनूर हिरा खोजिदिएको छु, कोहिनूर हिरा खासाकी छिन्। ए तारा,
हजुर आइसके।
कति ढिलो गरेको कि, छिटो आउन।
ल है त तातो तातो चिया।
देखिस् त रामप्रसाद, तेरी बुहारीले कति छिटो यति मिठो चिया बनाएर ल्याइन्। मैले तेरो लागि पनि यस्तै छिटो छिटो काम गर्ने बुहारी खोजिदिएको छु।
वास्तवमै चिया साह्रै नै मिठो छ क्या।
हे रामप्रसाद, मलाई यो केटी सेटी खोज्ने काम पिटिक्कै मन पर्दैन। तैँले भनिस् र मात्र यो केटी खोजेको। यिनी नानी अरू कोही नभएर यही हाम्रो गाउँकी छोरी हुन्। तिनको घर उहाँ तल पर्छ।
ठिक छ त, अब केटी जहाँ कि भए पनि नि मलाई सज्जन केटी चाहियो हो।
केटी एकदम सोझी छे रामप्रसाद, बाउ नभएकी टुरी छोरी हो। आमाले दुःख गरेर मेलापात गरेर हुर्काएकी गौ प्राणी छे त्यो केटी। लप्पन छप्पन भन्ने कुरा त के पनि छैन।
ल ठिक छ त्यसो भए। अनि केटीको अध्ययन चाहिँ कति हो के हो?
त्यसको पढाइ त एकदमै राम्रो छ। यो गाउँभरिमा सबैभन्दा राम्रो पढ्ने केटी हो। अहिले 16 क्लास पढ्छ।
धेरै राम्रो। अब तैँले केटीको यति प्रशंसा गरिसकेपछि मलाई त कतिखेर त्यो केटी हेरौँ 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 भइसक्यो। साँच्ची ए देवराज, हामी केटी हेर्न कतिखेर जाने हो?
कस्तो कुरा गर्छ के रामप्रसाद पनि। हामी त्यहाँ किन जाने? मैले त्यो केटीको आमासँग कुरा गरेको थिएँ, छोरीलाई लिएर यतै आउँछु भनेका छन्, आइपुग्नु पर्ने हो, अहिलेसम्म आएनन् त।
बहुत राम्रो गरिछस् हौ। कति टाढा जानुपर्ने हो, खुट्टा पनि दुखिरहेको थियो भनेर सोच्दै थिएँ, तर यिनीहरू आउने पो कतिखेर हो त?
हे तेरिका, त तनावै नलेन भने मैले तिनीहरूलाई खाना खानी गरी नै डाकेको छु। आइपुगे।